नमस्कार, म गुरुदेव सुब्बा, दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको असिस्टेन्ट जेनरल सेक्रेटरी। आज विशेष रूपमा हामी यहाँ आउनुको औचित्य चाहिँ गत 2 तारिक 6 महिना 24 को दिन हाम्रो एउटा जेनरल मिटिङ भएको थियो। अनि त्यस मिटिङमा हाम्रो पुरानो बडीलाई चाहिँ रिसफल गरेर एउटा नयाँ बडी फर्म गरेको छ। अनि त्यो नयाँ बडीको चाहिँ प्रेसिडेन्ट बोर्डद्वारा चयन गरेर हाम्रो डेनिस तामाङज्यू अनि जेनरल सेक्रेटरी चाहिँ यहाँ महेन्द्र सुब्बाज्यूलाई इलेक्ट गरेको छ। अनि विशेष हामी आउनुको औचित्य चाहिँ के हो भने यो वर्ष हुने जुन दार्जिलिङ लिग छ त्यसको बारेमा हामीले दार्जिलिङको सबै फुटबल खेल प्रेमीलाई सूचना दिनको निम्ति आएका हौँ। सधैँ वर्ष झैँ हामी यो वर्ष पनि दार्जिलिङ लिग चाहिँ तिनैवटा स्तरमा गराउनेछौँ। पहिलो हो बी डिभिजन, अनि दोस्रो हो ए डिभिजन, त्यसलाई हामी फर्स्ट डिभिजन पनि भन्छौँ, अनि तेस्रो जुन चाहिँ हाइएस्ट हाम्रो टायर हुन्छ लिगको, त्यो चाहिँ हो प्रिमियर डिभिजन। सो हामीले यहाँनिर धेरैवटा सङ्घ संस्थाहरू छ जो चाहिँ फुटबल या खेलकुदसँग सम्बन्धित संस्थाहरू छ, जस्तै यहाँ दाजुहरू अहिले दार्जिलिङ फुटबल एकाडेमी भयो, दार्जिलिङ फुटबल सोसाइटीहरू भयो, या अन्य अन्य दुर्गम क्षेत्रतिर पनि अहिले दार्जिलिङमा नानीहरूलाई फुटबलमा स्किल डेभलप गर्नुको लागि या युथ डेभलपमेन्टको लागि उहाँहरूले फुटबल एकाडेमिजहरू खोलिरहेको छ है। अनि उहाँहरूले स्किल डेभलपमेन्टमा काम गर्नुहुँदैछ भने हामी यो नयाँ बडीले चाहिँ जुन चाहिँ दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन छ, हामीले चाहिँ उहाँ त्यो नानीहरूलाई चाहिँ आफ्नो ट्यालेन्ट चाहिँ सोकेस गर्नुको लागि चाहिँ हामी एउटा प्लेटफर्म दिउँ भन्ने एउटा निदो गरेको छौँ। र अस्तिको दिन मात्र हाम्रो एउटा टुर्नामेन्ट सब कमिटीको मिटिङ बसेर यस वर्षको यो लिग कस्तो प्रकारले खेलाउनु पर्ने भन्ने कुराहरू तय भएको छ। र हामीले यस वर्ष तय गरेका छौँ नयाँ जुन कमिटी छ त्यसले कि दार्जिलिङमा चाहिँ अब उसो चाहिँ हामी फुटबल टुर्नामेन्टहरू चाहिँ भव्य रूपमा गर्ने है। अनि हाम्रो जति पनि ट्यालेन्टेड प्लेयर्सहरू छ उनीहरूलाई अर्को लेभलसम्म, जस्तै कि अरू फुटबल क्लबहरूतिर, क्यालकाटातिर, दिल्लीहरूतिर, अन्य अन्य क्षेत्रहरूमा हामीले उनीहरूलाई पठाउने हामीले यो पनि निदो गरेका छौँ। अनि दार्जिलिङ फुटबल लिग चाहिँ हामीले 14 जुलाईदेखि चाहिँ हामीले सुरु गर्ने भएको छौँ। र यो दार्जिलिङ फुटबल लिग चाहिँ हामीले इन एसोसिएसन विथ GTA हामीले गरिरहेका छौँ है। अनि जति पनि दार्जिलिङमा क्लबहरू हुनुहुन्छ जो चाहिँ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन र प्रिमियर डिभिजनमा खेल्ने तपाईँहरूले निदो गर्नुभएको छ, उहाँहरूलाई हामी एउटा इन्फर्मेसन आज दिइरहेछौँ यस तपाईँहरूको च्यानल माध्यमद्वारा। हाम्रो लिग चाहिँ सुरु हुन्छ 14 जुलाई 2024। अनि हामी चाहिँ फर्म वितरण हाम्रो आजदेखि नै सुरु भएको छ र तपाईँहरूले फर्म चाहिँ 4 जुलाई 2024सम्म हाम्रो जुन डिजिएचएसएको दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको अफिस ओल्ड सुपर मार्केटको सबैभन्दा माथिल्लो फ्लोरमा, टप फ्लोरमा छ, त्यहाँनिर गएर तपाईँहरूले फर्म लिनु सक्नुहुन्छ। अनि त्यहाँनिर हाम्रो 4 तारिक 4 बजीसम्म चाहिँ, 4 जुलाई 4 तारिकसम्म चाहिँ आज उपरान्त त्यहाँनिर हाम्रो टुर्नामेन्ट सब कमिटीको चेयरम्यान हुनुहुन्छ उहाँ सुभाष राईज्यू, उहाँलाई सम्पर्क गरेर फर्म लिनु सक्नुहुन्छ। या उहाँ त्यहाँनिर हाम्रो अन्य अन्य मेम्बर्सहरू पनि हुनुहुन्छ, सदस्यहरूबाट पनि तपाईँहरूले त्यहाँबाट फर्म लिनु सक्नुहुन्छ। अनि फर्मको हामीले दाम चाहिँ राखेको छौँ 500 रुपियाँ। अनि त्यो 500 रुपियाँ चाहिँ पछि गएर तपाईँहरूको जब रेजिस्ट्रेसनहरू हुन्छ, जब एन्ट्री फिस दिन्छ, त्यो एन्ट्री फिसबाट चाहिँ हामी डिडक्ट गरिदिन्छौँ। अनि फर्म हाम्रो तपाईँहरूले 4 तारिकसम्म लिएर त्यसको बुझाउने मिति चाहिँ last date of submission of form चाहिँ हामीले 6 जुलाई 2024को बेलुकी 4 बजीसम्म चाहिँ हामीले राखेको छौँ। अनि यस
तपाईँहरूको यो 9 साइड हो कि 11 साइड हो?
हाम्रो 11 साइड हो। हामी यस एसोसिएसनले चाहिँ हामीले दार्जिलिङमा यो तिनवटा डिभिजनको तिनवटा टायरको हामीले लिग खेलाउने दायित्व हामीले एभ्री इयर लिइरहेछौँ। प्लस हर्ली कप जुन चाहिँ अब दार्जिलिङको एउटा गरिमामय फुटबल टुर्नामेन्ट हुन्छ है, त्यसलाई पनि सञ्चालन गर्ने, प्रति वर्ष सञ्चालन गर्ने दायित्व हाम्रो नै हो। अनि यसपालिदेखि चाहिँ हामीले अझै भर्सक भयो भने वुमन्स लिग, हामीले स्कुल इन्टर स्कुल टुर्नामेन्ट्सहरू पनि हामीले वर्षमा एकपल्ट गरि नै रहेछौँ। र योपालि चाहिँ हामी अन्डर 14 लिग्स र वुमन लिग्सहरूको पनि हामीले चाहिँ गर्ने तय चाहिँ गरेको छौँ है। आउँदो दिनहरूमा हामी तपाईँहरूलाई यसको बारेमा अझै विस्तृत जानकारी दिनेछौँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।